NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडा हुनुहुन्छ। विरोधजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माधव नेपाल कहिले उता कहिले यता, कहिले प्रचण्डतिर कहिले शेरबहादुर देउवातिर, उहाँको नीति नै दोहोरो हो त। त्यसो भए सत्ता ढाल्ने कि बचाउने, ठ्याक्कै भन्नुहोस्। जनता जान्न चाहन्छ।
होइन, कुनै पनि कुरो एक लाइनमा एक शब्दमा हुँदैन। अहिलेको हङ पार्लियामेन्टले गर्दा नेपालमा भएका सबै नेता सबै राजनीतिक दल, पहिला बुझ्नुपर्ने कुरो जे हो त्यो बुझ्नुपर्छ। के प्रचण्ड, के केपी ओली, के शेरबहादुर देउवा, के माधव नेपाल, सबै दल सबै नेता तपाईँले भने जस्तो के यता के उता। अहिले प्रचण्डजीले विश्वासको मत ल्याएको कतिचोटि भयो?
चारचोटि, 18 महिनामा
सरकार परिवर्तन भएको, सरकार कतिचोटि भयो? अनि केपी ओलीको यही चुनावपछि सरकार गठन भएको कतिचोटि भयो? केपी ओली कहिले यता कहिले उता भएको कतिचोटि भयो? शेरबहादुर देउवा कहिले यता कहिले उता भएको कतिचोटि भयो? प्रचण्ड कहिले यता कहिले उता भएको कतिचोटि भयो? त्यस कारणले यसको जडमा हामी जाने हो भने अहिलेको पार्लियामेन्ट हङ पार्लियामेन्ट
होइन, अस्ति बुढानीलकण्ठमा, आज बालुवाटारमा, सिंहदरबारमा।
त्यो त शेरबहादुर देउवालाई भेट्न केपी ओली पनि कहाँ कहाँ पुगेका थिए अहिले यही बिचमा, यही 15 महिनाको बिचमा। प्रचण्ड पनि शेरबहादुरलाई भेट्न जाँदाखेरि चाहिँ केही अनौठो नहुने, केपी ओलीले शेरबहादुर भेट्दा चाहिँ अनौठो नहुने, अब माधव नेपालले भेट्दा चाहिँ अनौठो हुने हुन्छ। हामी स्वतन्त्र पार्टी हौँ, हाम्रो स्वतन्त्र अस्तित्व छ, हामी आफ्नो हिसाबले।
तर सरकारमा बसेको पार्टीले शेरबहादुर देउवालाई भेट्न मिल्दैन र केपी शर्मा ओलीको भनाइ।
के सरकारमा बसेको केपी ओली पनि हो, किन भेटाएको त? प्रचण्ड पनि सरकारको झन् नेतै, किन भेटाएको थियो शेरबहादुरलाई? कहिले बुलानी गएर भेटाएको छ, कहिले बालुवाटारमा बोलाएर भेटाएको छ। त्यसले राजनीतिक नेताले त्यसै मिल्दैन भने केपी मिल्दैन भने के
दुईवटा डुङ्गामा खुट्टा राख्न मिल्दैन रे माधव नेपालले, एउटै डुङ्गा राख्न पर्यो रे, कि त केपी प्रचण्ड डुङ्गामा कि त शेरबहादुर देउवा डुङ्गामा।
तपाईँले कुरै बुझ्नु भएन।
ठ्याक्कै जनता जान्न चाहन्छ।
एउटा देशको नेताले कहिले केपीलाई भेट्छ, कहिले प्रचण्डलाई भेट्छ, कहिले उपेन्द्र यादवलाई भेट्छ, कहिले अशोक राईलाई भेट्छ, कहिले अर्को नेतालाई भेट्छ, कहिले राजेन्द्र लिङ्गदेनलाई भेट्छ। हरेक नेताले हरेकलाई भेटिरहेका छन्। यसलाई सामान्य रूपबाट लिनुपर्छ कि होइन भने यदि सामान्य रूपबाट नलिने हो र माधव नेपालले शेरबहादुर भेट्ने बित्तिकै चाहिँ थरथर काम्ने, भूकम्प जाने गरी काम्ने, जगै हल्लिने गरी काम्ने, सूर्यलाई ग्रहण लाग्ने गरी, रुखको हाँगा भाँचिने गरी हुने हो भने आफैले मूल्याङ्कन गर्ने यो कति कमजोर जग्गामा
होइन, सरकार ढाल्न किन लाग्नुभयो माधव नेपाल?
किन कसरी ढाल्न लाग्यो भने शेरबहादुरलाई भेटेर लाग्यो हो भने केपी ओलीले नि भेटेछ, सरकार ढाल्न किन लाग्यो? प्रचण्डले नि भेटेछ, किन लाग्यो? कुनै पनि कुराको सतहमा माथि टुप्पामा मात्रै गएर हुन्न कि जगमा फेदमा जानुपर्छ।
यो गठबन्धन भत्काउन लाग्नु भएको छैन माधव नेपाल? भित्री रूपमा त उहाँको त साँठगाँठ त शेरबहादुर देउवासँग छ।
गठबन्धनमा जब गएपछि गठबन्धनमा भत्काउन लाग्दै लाग्दैन पहिलो कुरो। र गठबन्धन त्यति बेला भत्किन्छ जब गठबन्धनमा बसेका दलहरू इमानमा चुक्छन्, बेइमान हुन थाल्छन्, आफ्नो स्वार्थ सिद्ध भएपछि हिजो सहयोग गरेको व्यक्ति, संस्था वा दललाई चाहिँ नि बेवास्ता गर्न थाल्छन्, बोलेका वचनबाट भाग्न थाल्छन्, बेइमान, अर्को नेपाली शब्दकोश भन्यो भने बेइमान हुन्छन्। त्यसपछि गठबन्धनमा चिरा पर्न थाल्छ। गठबन्धन भन्ने शब्द नै एउटा पार्टीको बहुमतबाट सरकार बनेको होइन, धेरैको सहयोग लिएर मिलेर तिमी हामी सँगै जाउँ, सल्लाह गरेर जाउँ, हामी अब अगाडि बढ्ने कदम सल्लाह गरेर अगाडि बढौँ भनेर एउटा समझदारी भएर गठबन्धन बनेको हुन्छ।
त्यो गठबन्धनमा बसेका दलहरू कुनै पनि दलले जब बेइमानी सुरु गर्छ र कुनै एउटा दललाई किनारा लाउने प्रयत्न गर्छ, दुईटा दललाई किनारा लाउने प्रयत्न गर्छ, त्यसपछि त्यहाँ दरार सुरु हुन्छ। त्यो अनिवार्य छ। यसमा कुनै लुकाइ छिपाइ गर्नुपर्ने कुरै छैन।
दरार त आयो नि त होइन, नेताहरूको बिचमा द्वन्द्व र विवाद हो देखियो नि त पछिल्लो समय। माधव नेपालको असन्तुष्टि के हो? केपी शर्मा ओली र प्रचण्ड छ ठ्याक्कै
देखियो त गठबन्धनका ठुला दल भनिनेहरूले आफ्नो स्वार्थ सिद्धिएपछि कोशीको सरकार हुँदा हामीसँग कुनै समन्वय गरेनन्, इभेन भोटसम्म पनि मागेनन्। हामीले केन्द्रको गठबन्धनको इमान्दारिता कायम गरेर भोट हालिदियौँ। हामीलाई न गठबन्धन बैठकमा बोलाए, न कुरा गरे, होइन न भोट हाल भनेर नगरे।
न सरकारमा लगे न मन्त्री बनाए, कर्णालीमा पनि तपाईँलाई व्यवस्था गरियो।
सुन्नु न, अघि सुदूरपश्चिममा सरकार बनाउन पहिला रोक्न खोज्न प्रयत्न गरे, पहिला हाम्रो भागमा भनेर भनेको चिज, त्यसपछि त्यो पनि पराजित भएपछि सरकारसँग बन्यो, तर आफ्नो मन्त्रीहरू पठाएका छैनन्। मधेस प्रदेश सरकारको उनीहरू बसेर निर्णय गरे, जनमत पार्टीको कसलाई दिने भनेर गठबन्धनको दललाई राखेर सल्लाह गरेका छैन। उनीहरूले गरेको निर्णयमा ल्याप्चे हान्न हामी गएका होइनौँ। हामीले सरकारमा जाने बेलामा नै 2-3 दिन हामी कुरेका थियौँ। प्रचण्ड र केपी ओली हाम्रो माधव नेपालको घरमा गएको तपाईँलाई थाहा छ। 2-3 दिन हामी कुरेका थियौँ। पहिला पहिला तय होस् के हो भनेर त्यहाँ एउटा समझदारी भएको थियो। त्यो
समझदारी के भएको थियो तपाईँलाई थाहा छ?
धेरै चिजहरू बाहिर आएको छ। एकदम भनौँ,
होइन, भित्री कुराहरू पनि छन्, जस्तो माधव नेपाललाई प्रधानमन्त्री बनाउनु सहमति भएको।
एउटा प्रदेशको मुख्यमन्त्री हामीलाई दिने भन्ने कुरो भएको थियो। राष्ट्रिय सभाको उपसभामुख, उपाध्यक्ष अथवा राजाबाट, राजा भन्दा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्य हामीलाई दिने भन्ने कुरो भएको थियो र अन्य पोलिटिकल नियुक्तिहरूमा सरसल्लाह गरेर अगाडि जाने कुरो भएको थियो। राष्ट्रिय राजनीतिका अनेकौँ गम्भीर विषयमा सल्लाह गरेर जाने कुरो भएको थियो। देशलाई वा परराष्ट्र नीतिमा आएका कैयौँ सङ्कटका विषयमा सल्लाह गरेर जाने कुरो भएको थियो। अब अहिले बजेट आयो, नीति कार्यक्रम के आयो भन्ने कुरो हामीसँग सल्लाह पनि भएन। त्यसकारण ढुक्क भएर बुझ्यो भने चाहिँ आफूलाई दादा भन्नेहरूले एक्लै चलायो भने चाहिँ हिम्मत छ भने 80 सिट लिएर 32 सिटलाई प्रधानमन्त्री दिएर घिसारिएर हिँडेको छ, फुर्ती फार्ती चाहिँ नि अर्कै अर्कै छ। मर्या बाघको जुङ्गा उखालेर फुर्ती हुँदैन, बाघ मार्न सक्नु पर्यो। हामी चाहिँदैन थियो भने किन आएको हो र समझदारी अनुसार किन नहिँडेको? त्यस कारणले यो गठबन्धन भनेको कुरो चाहिँ नि गठबन्धनमा इमान्दारिता रहन्जेल चल्छ, इमान्दारिता छोडेको दिन गठबन्धन चल्दैन।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, यो गठबन्धन भत्किन्छ केपी शर्मा ओलीको कारणले कि प्रचण्डको कारणले?
होइन, 3 चोटि त भत्किसक्यो त भने 4 चोटि भत्किनु कुन ठुलो कुरो भयो? यो गणितको खेल हो। संसदमा 138 नभइकन सरकार बन्दैन। नेपालको संविधानले एउटा देशमा सरकार चाहिन्छ, सरकार बन्न बहुमत चाहिन्छ। त्यस कारणले पहिलो गठबन्धनबाट चुनाव भयो, केपी ओलीले प्रचण्डलाई लगे, बहुमत कायम गरे। 1.5-2 महिनापछि काङ्ग्रेसले प्रचण्ड तान्यो, यता बहुमत भयो। फेरि केपी ओलीले ताने, फेरि उता बहुमत भयो। अस्ति फागुनमा गठन भएको, फागुन चैत वैशाख जेठ 3 महिना भएको छ। फेरि माधव नेपालले प्रचण्ड किन शेरबहादुर किन भेट्यो भनेर
अर्को गठबन्धनमा चर्चा सुरु भएको छ।
हल्लिन थाल्यो भनेर तपाईँ सोध्दै हुनुहुन्छ। भनेपछि कति कमजोर जगमा भारत छ। त्यसैले कमजोर जगमा बसेको चिज झिकाउने हो भने हरेक इँटाले, हरेक माटोले, हरेक ढुङ्गाले, हरेक दलिनले आफ्नो ड्युटी पुरा गर्यो त्यो घर ठिक छ। होइन, हरेकले चाहिँ नि आफ्नो कहीँ न कहीँ चाहिँ त्रुटि गऱ्यो भनेदेखि चाहिँ नि एउटा दलिन भत्क्यो, एउटा पिलर हट्यो भने, एउटा खम्बा ढल्यो भने घर ढल्छ।
त्यसमा ठ्याक्कै माधव नेपाल प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ बिचमा?
पार्लियामेन्टमा भएको हरेक मेम्बर बन्न सक्ने सम्भावना चाहिँ किन सम्भावना छ भने म भन्छु, म तपाईँलाई भन्छु, तपाईँहरू यसमा भ्रममा पर्न जरुरी नै छैन।
किन छ माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना? ठ्याक्कै कोट अनकोट
90 सिटको काङ्ग्रेस किन प्रधानमन्त्री भएन? 90 सिटको काङ्ग्रेस किन प्रधानमन्त्री भएन? 80 सिटको एमाले किन प्रधानमन्त्री भएन? तिनैचोटिको सरकारमा 32 सिटको चाहिँ प्रचण्ड किन प्रधानमन्त्री भए? धेरै सिट भएर हुने रहेछ भने त प्रचण्ड र शेरबहादुर प्रधानमन्त्री भए हुन्थ्यो नि त। जब 90 र 80 सिट नभएर 32 सिट प्रधानमन्त्री हुन्छ भने 15 सिट पनि प्रधानमन्त्री हुनसक्छ, 10 सिट पनि हुनसक्छ, 5 सिट पनि हुनसक्छ, 1 सिट पनि हुनसक्छ। समझदारी भएपछि एक सिट एक्लै, एक सिट एक
समझदारी भयो भने माधव नेपाल प्रधानमन्त्री बन्न सक्छ एक सिट। तर तपाईँको पार्टी राष्ट्रिय पार्टी होइन त, कसरी प्रधानमन्त्री बन्ने माधव नेपाल?
संविधान पल्टाएर पढ्नु पऱ्यो। राष्ट्रिय पार्टीको प्रधानमन्त्री हुन पाउने नपाउने र कहाँ लेखाएको छ मलाई देखाइदिनु पऱ्यो। अनि हामी राष्ट्रिय पार्टी होइन भने राष्ट्रिय पार्टी हाम्रो ढोकामा किन आएको फेरि?
केपी शर्मा ओलीको भनाइ छ राष्ट्रिय पार्टी हुँदै होइन एकीकृत समाजवादी,
होइन त भने कसले हो भनेको छु भने अनि
सबै एमालेमा जाँदैछन्, एकीकृत समाजवादीका सांसदहरू प्रवेश गर्दैछन्।
फेरि यो फटाएको फटा नजाउँ नि, यो भन्न थाले 2.5 वर्ष भयो, यो भन्न थाले 2.5 वर्ष भयो। 121 सिट जितेको एमाले 121 74मा, एमाले 76-77 सिटमा आयो।
40 सिटभन्दा बढी गुमायो, 40 सिटभन्दा बढी। त्यस कारणले राष्ट्रिय पार्टी होइन भने हामी किन हात, हामी राष्ट्रिय पार्टी बाहेक अरूसँग गफ गर्दैनौँ भनेर भन्दै भइगयो त। अनि यत्रो फुर्ती फार्ती लाउने, आज सिंहदरबारमा फेरि हिजो शेरबहादुरलाई भेटेका मान्छेसँग हामी जिन्दगीभर भेट्दैनौँ भने हुन्थ्यो नि त। आज सिंहदरबारमा त फेरि
तिनजना सँगसँगै
माधवजी आउनु पर्यो भनेर बोलाएर दुइटै फेरि महामहिमहरू बसेर गफ गरेर देखाएको थिएँ मैले। कि मुखबाट फुर्ती लाएर नबोल्नु, टिक्नु, मुखबाट आज फुर्ती लाउने कार्यकर्ता खुसी पाल्न, अब बेलुका चाहिँ नि फेरि तेल लिएर मालिस लाने जाने, दिउँसो तेल नखाने, राति कोल चाट्ने, पिना चाट्ने, दिउँसो तेल खाइदिनुहोस् न म भने त्यो चाहिँदैन भन्ने, बेलुका पिना चाट्ने। दिउँसो कार्यकर्तामा यस्ता चाहिँ नि बेइमान दक्षिणपन्थी राष्ट्रिय पार्टी होइन, यस्ताको गणना छैन भनेर भन्ने, अनि त्यसपछि फर्केर गएपछि कार्यकर्ता छैन नि, माधवजी आउनु पर्यो भनेर दुइटै साइडमा बसेर लत्रक्क परेर गफ गर्ने। एउटा हुती देखाउनु पऱ्यो नि।
कम्युनिस्टहरू एक हुन सक्छन्, माधव नेपाल केपी शर्मा ओलीको बिचमा पार्टी एकीकरण हुनसक्छ,
कुनै पनि चिज हुन्छ कि हुँदैन भनेर अनुमान गर्न सकिने कुरो होइन, जे पनि हुनसक्छ। तर
सम्भावना कति छ?
अहिले सोम शर्माको सातुको घ्याम्पो जस्तो कम्युनिस्ट एकता भन्ने कुरा हो हुँदैन,
अहिले कम्युनिस्ट एकता हुँदैन, असम्भव।
भन्ने कुरा हो यो,
त्यो तपाईँहरूको प्रोपागान्डा हो नि, स्टन्टबाजी हो नि।
भन्ने कुरा भने भन्ने कुरा बृहत वामपन्थी एकता गर्नुपर्छ भन्ने। अब वामपन्थी एकता गर्न हुन्न कुनै हालतमा खबरदार भनेर हिँड्यो भने त त्यो पार्टी टिक्दै टिक्दैन नि। भोट हाल्ने मान्छेले कम्युनिस्ट एकता हुँदैन गर्न हुन्न भन्ने यो त फटाएर पो नेता रहेछ भन्छ, गर्दै गर्दैन। त्यसैले हरेकले के भन्ने भन्दा वामपन्थी एकता हुनुपर्छ भन्ने, तर यो चाहिँ सोम शर्माको सातुको घ्याम्पो जस्तो हो।
तर तपाईँको पार्टीका सम्मानित नेता झलनाथ खनालको भनाइ के छ भन्दाखेरि अब माधव नेपालसँग सहकार्य गर्न गाह्रो भयो पार्टीभित्रै।
कसले भने?
झलनाथ खनालले तपाईँको पार्टी फुट्छ कि फेरि?
मैले त सुनेको छैन, अनि मैले त केही सुनेको छैन। तपाईँ म सबभन्दा बढी बैठकमा भने अहिले महाधिवेशनको तयारी छ। अस्ति 5 दिन बैठक बस्यौँ हामी, सचिवालय बस्यौँ, स्थायी कमिटी बस्यौँ, पोलिट ब्युरो बस्यौँ, 2 कि 3 दिन त केन्द्रीय कमिटी बस्यौँ। सबै राजनीतिक दस्तावेज, विधान, मस्यौदा, कार्यक्रम र आउँदो समाजवादी कार्यक्रम झलनाथजीले लेखेको, बेदुरामजीले लेखेको, माधव नेपालले लेखेको, घनश्यामले लेखेको सबै कार्यक्रम सर्वसम्मतिले पास गरेर आउँदो अधिवेशनको लागि जिल्ला जिल्लामा छलफल गर्न पठाइसक्यौँ। कहाँबाट देख्नुहुन्छ यो विवाद? कसले देख्छ? त्यसले मुख मिठ्याएर समाजवादी यस्तो भइदिए हुन्थ्यो, समाजवादी फुट्दिए हुन्थ्यो, त्यो फुटिया टुक्रा म कहाँ आइदिए हुन्थ्यो।
झलनाथ खनाल एमालेमा जाने,
कति वर्ष भयो भने रामकुमारी झाँक्री जाने, झलनाथ जाने, विरोध खतिवडा जाने, अथवा के के नाम गरेका मान्छे जाने, अहिले भएका मान्ने अहिले जाने भने कति वर्ष भयो यो भने?
प्रेमाले जाने, मेटमन चौधरी जाने।
चुनाव भएकै पनि 1.5 वर्ष नाग्यो होला, पार्टी बनेको अढाई वर्ष नाग्यो। तपाईँहरूको मिडियामा प्रत्येक दिन यही सुनिरहेको छु मैले। कति दिन बेच्ने यो हल्लालाई, अनावश्यक हल्लालाई कति दिन बेच्ने एउटा कुरो। अनि यो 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 एमाले भन्ने प्राणीले कति दिन यो नचाहिँदो हल्ला गर्ने। त्यसैले आफू उभिएको जमिनमा टेक, टिकाउ, त्यति गर्न सक्यो भने ठुलो महानता हुन्छ। अरू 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 यो मुगेर लालके रङ्गिन सपनै देख्न छोडे हुन्छ
नेपाली राजनीतिमा कम्युनिस्टहरूको कुरा गर्दा कहिले फुट्ने कहिले जुट्ने यो निरन्तर जारी छ,
हुन्छ र जारी रहन्छ, अनि जारी छ, जारी रहन्छ।
75 वर्षको इतिहास। अब मलाई के बताउनुहोस् भन्दाखेरि सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, तपाईँहरू सरकारमा हुनुहुन्छ अनि गृहमन्त्रीको बचाउको पक्षमा तपाईँको पार्टी पनि पछिल्लो समय उभियो, किन, के कारणले?
खोइ हामीले त सहकारीको विषयमा सदनमा बोलेका छौँ, अस्तिको केन्द्रीय कमिटीबाट निर्णय गरेका छौँ। तपाईँले बचाउमा हिँड्या कहाँ देख्नुभयो? सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यसलाई ठग्ने लुट्ने, त्यसलाई नेपाली शब्दमा ठग भनिन्छ कि ढाका भनिन्छ कि चोर भनिन्छ कि, जो जो देखिएका छन्, चिनिएका छन्, समात्ने समातिएका छन्, फरार हुने फरार छन्, तिनलाई खोज्नु पर्यो। र जो पदमा बसेर पावर प्रयोग गरेर छानबिनमा बाधा दिएका छन्, यी सबैलाई छानबिन गरेर चाहिँ कारवाही हुनुपर्छ र पीडितले उसको ब्याजसहितको पैसा फिर्ता पाउनुपर्छ भनेर हामीले त पार्टीबाट बैठकबाट निर्णय गऱ्यौँ, पार्लियामेन्टमा बोल्यौँ। कहाँ छ
तर संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर तपाईँको पार्टीले भनिरहँदाखेरि तपाईँको पार्टीलाई राखेन नि समितिमा त।
यो? कुनै जरुरी नै होइन भने, यो जरुरी नै छैन भने समितिमा कतिजना राखेर पुग्छ? 20 जना राखेर पुग्ने कि 25 जना राखेर पुग्ने कि? अहिले 7 जना बने, 5 जना बने हुन्थ्यो कि 9 जना बने हुन्थ्यो कि? त्यसले यो पार्ट छोडिदिउँ। प्रमुख प्रतिपक्षले नेतृत्व गरेको थियो, ऊ बसिया छ। सत्ता पक्षकोबाट होइन गर्ने हुन्न भनेको थियो, उनीहरू भएका छन्। बस भयो, सिद्धियो।
त्यो छलफलमा आवश्यक पर्दा
होइन, गृहमन्त्रीको संलग्नता छ, कङ्ग्रेसका नेताहरू गगन थापा, विश्वप्रकाश शर्माले धेरै पटक गृहमन्त्रीको संलग्नता छ, छानबिन हुनुपर्छ भनेर भनिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ सहकारी ठगी प्रकरणमा?
भन्दैछु त मेरो पार्टीले भन्यो, मैले भने, मेरो नेताले भने, मेरो बैठकले निर्णय गर्यो, मेरा संसदमा प्रतिनिधित्व गर्ने नेताले बोले, मैले के भन्ने भन्ने कुरो कुनै सरोकारै भएन नि। कुनै पनि दोषी पदमा बसेका, पदमा नबसेका र अहिले यो विवादमा आएको भनेको के अरे इच्छाराज तामाङ, अर्को को, अर्को को, यी सबैलाई त सिबिआईले छानबिन गर्दै मुद्दा चलाउँदै गरेकै छ त, उनीहरूका विषयमा कुरो छैन। यहाँ प्रसङ्ग भनेको गृहमन्त्रीसँग गाँसिएको कुरो मात्रै हो। ऊ गृहमन्त्री बस्ने, उसको मातहतकोले अनुसन्धान गर्ने, उनी बसेको हुनाले ब्लक भयो, उनी मान्य मात्रै भए पनि समस्या थिएन। त्यहाँ विरोध खतिवडा ऋषि धमलालाई यो केस परायो भए पनि यो समिति बनाउनु जरुरी थिएन। तर यत्रो अरूको छानबिन गरिरहेको छ, त्यहाँ पनि समिति चाहिँदैन। अरू कैयौँ काण्ड छानबिन भइरहेको त्यहाँ पनि समिति चाहिँदैन। तर आफै गृहमन्त्री भएर आफू मातहतको निकायलाई आफू विरुद्ध अनुसन्धान गर्न रोक लगाएर जाम गरेको भएर अब संसदीय छानबिन समिति बनेपछि ती जाम भएका पदाधिकारीहरूले जाम भएका प्रमाणहरू बाहिर आउँछन्। त्यो बाहिर आएपछि तथ्यले जे देखिन्छ त्यही चिज अगाडि बढ्छ।
होइन, गृहमन्त्रीको भनाइ छ मैले कुनै गल्ती गरेको छैन, सहकारीबाट पैसा लिएको छैन।
छैन भने त्यो त्यसैले त समितिबाट प्रमाणित हुन्छ नि। तीबाट प्रमाणित भए त सिद्धिको त्यो कुरो। सजिलो भाषामा के बुझ्नुहोस् भने नि, तपाईँ हामीले यो जटिल भाषामा जानुहुन्न। सहकारीबाट पैसा निक्लिया ठिक हो, निक्लेको हो, त्यहाँ ब्यालेन्स घट्या छ, त्यहाँ के लेखिया छ भन्दा रवि लामिछानेलाई गएको भनेर लेखा छ, ठिक। अनि रवि लामिछानेलाई भनेर ऋषि धमलाको ल्याएर हालिदियो कि फटा गर्यो कि भन्दा ग्यालेक्सी टिभी के गोर्खा कि के मा त्यो पैसा त्यति नै पैसा जम्मा भएको छ, त्यति नै पैसा रवि लामिछानेको नाममा जम्मा भएको छ।
गोर्खा मिडिया नेटवर्क।
अनि त्यो जम्मा भएपछि यति पैसा बराबर उहाँले सेयर यति पाउने, यति नम्बरदेखि यति नम्बर पाउने भनेर त्यहाँको सञ्चालक समितिले निर्णय गरेको छ। अनि त्यो निर्णय अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा रवि लामिछानेले 1 करोड यति लाखमा सेयर किनेको हुनाले यति यति नम्बरदेखि यतिको सेयर रवि लामिछानेलाई दिनलाई निर्णय गरिएको प्रतिलिपिसहित कम्पनी कार्यालयमा गएको छ। रवि लामिछानेले कम्पनीको रजिस्ट्रार कार्यालयमा गएर मैले यो यतिमा किनेको ठिक साँचो हो, म सेयर पाऊँ भनेर त्यहाँ गएर दस्तखत गरेको छ। यति हो मैले बुझाएको कुरो, यति हो बुझाएको कुरो।
तर गृहमन्त्रीले सदनमा बोल्दाखेरि भन्नुभयो सबै झुट हो,
एक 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 अनि कसरी झुटो भन्यो भने फेरि पुलिँदा पैसा
झुटको पुलिन्दा हो। उहाँले त मिडियाले लेखेको भरैमा म यसलाई मान्छु भन्नुभएको छ,
यसमा नजाउँ, होइन यी यस्ता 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 झुट पात्रहरूको विषयमा हामीले समय धेरै खर्च गर्नु पनि बेकार हो। एक
मिडिया ट्रायल भन्नुभएको छ गृहमन्त्रीले त।
पैसा फेरि तपाईँलाई मैले दुईवटा कुरो भने नि, तपाईँले तेरि भन्नुसँग छोडिदिनु न, तपाईँ हो सत्य कान्तिपुरको नरिसी धमलाले भनेको कुरो मैले भनेको कुरो सत्य छैन।
कान्तिपुरमाथि प्रहार गर्नुभयो गृहमन्त्रीले भन्नुभयो कान्तिपुरले लेखेको समाचारमा कुनै सत्यता छैन, पूर्वाग्रही भएर लेख्यो।
त्यो सहकारीबाट पैसा निक्ल्या हो कि होइन? एउटा बुँदामा जाउँ, त्यो पैसा रवि लामिछानेको नाममा गोर्खा मिडियामा जम्मा भएको हो कि होइन? त्यहाँ जाउँ। त्यो जम्मा भएको पैसाबाट सेयर लिएको हो कि होइन? तेस्रो त्यहाँ जाउँ। त्यो अनुसार कम्पनी कार्यालयमा गएर मैले यति सेयर पाऊँ, मैले पैसा दिएर किनेँ भनेर सही गरे हो कि होइन? सिद्धो त कुरो। एक अनि झुक्क्याएर ल मेरो खातामा अहिले म यहाँ छु हेटौँडाबाट कहीँबाट विराटनगर झापाबाट कहिले मेरो खातामा 1 करोड रुपियाँ हालिदियो अरे भने त्यो त मेरो त देखिन्छ मैले, ए मेरो हुँदैन भए पैसा मेरो कहीँबाट आउनु छैन, मलाई 1 करोड रुपियाँ आएछ भनेर ब्याङ्कलाई मैले यो 1 करोड मेरो आउनु नआउनु पर्ने खातामा आउनुपर्ने पैसा आएछ, यो कसको झुक्किएर आयो तपाईँले अनुसन्धान गर्नुहोस् है भनेर मैले भन्नुपर्छ कि पर्दैन? मैले भन्नु पर्यो। के भन्छन्, मैले मागेकै छैन मेरो खातामा कसले हालिदियो मलाई के मतलब भन्छ। त्यो कसले हालिदियो त्यो पनि ठिक छ, अनि हालिदियो भन्दा गम गम खाने एउटा देशको राजनीतिक मान्छेले यो मेरो पैसा होइन, कसले झुक्क्याएर हालिदियो, त्यसैले यो तपाईँहरू अनुसन्धान गर्नुहोस्, मेरो पैसा होइन यो भन्नु पर्दैन। हो, त्यस कारणले बेइमानी ठगी भनेको कुरो यही नै हो।
तर प्रतिशोध साध्ने काम गर्नुभयो नि तपाईँहरूले त गृहमन्त्रीमाथि त।
अनि कसरी त पैसा खाएको मान्छेलाई पैसा खाएको भन्दा प्रतिशोध भयो र तपाईँलाई गरे हो र मैले अर्कोलाई गरे हो र?
इगो रिसिपी तपाईँहरूको देखियो गृहमन्त्रीसँग, तपाईँले चिन्नु भएको छैन अहिलेसम्म गृहमन्त्रीलाई?
अनि कहाँ भेट भएको छ? चिन्या पनि छैन, चिन्या पनि छैन, भेटै छैन, कहाँ चिन्या पनि छैन, भेट्या पनि छैन, बोले पनि छैन,
अहिलेसम्म तपाईँको कुरा पनि भएको छैन, भेटवार्ता पनि भएको छैन, चिनजान पनि छैन।
केही पनि छैन, केही पनि छैन। म तथ्यको आधारबाट बोल्ने भन्दा मेरो अरू केही पनि छैन।
तर तपाईँको सम्धि कैलाश सुयाललाई त उहाँले गिरफ्तार गर्नुभयो, पक्राउनुभयो, हिरासतमा राखिदिनु भयो 9 दिन।
देखिहाल्नु भयो नि त। सुरुमै हामीले मिडियाले पत्रकार महासङ्घ सबैले यो पूर्वाग्रह राखेर सहकारीको विषयमा पूर्वाग्रह राखेर चलाउन गरे हो भनेर सुरु दिनबाटै बोले हो। 9 दिनको दिन आएर कागज उहाँलाई दिएको कागज पढ्नु भएको छ तपाईँले?
कुनै पनि आधारबाट मुद्दा चल्ने होइन, मुद्दा चल्ने नदेखिएको कुनै पनि आधारबाट।
के छ त्यो कागजमा भन्नु, तपाईँ त पढिरहनुहुन्छ।
नागरिकताको दुईटा नम्बर जिल्ला प्रशासन कार्यालयले गल्तीले भएको हुनाले उसले नै सुधार्ने, दुईटा व्यक्तिलाई एउटा नम्बर। अहिले म यहाँ बोलिरहेको छु, भोलि आइतबार चाहिँ, पर्सि आइतबार चाहिँ मेरो नम्बरको नागरिकता कसैलाई दियो अरे जिल्ला प्रशासन मकवानपुरले, त्यो मेरो दोष हुन्छ। त्यस कारणले त्यसमा पनि गल्ती नदेखिएको। नागरिकतामा नक्कली कुरो थपेर कृत्य गरेको के हातले थपेको हो कि भन्दा सम्बन्धित नागरिकता दिने अधिकारीले आएर यो मेरो दस्तखत हो, मैले दिएको हो भनेर बयान दिएपछि 9 दिनको दिन मुद्दा चल्न नसक्ने कुनै पनि आधार प्रमाणबाट भएको हुनाले उहाँलाई छोडिएको छ भनेर बकाइदा कागज दिएछ त। अनि तपाईँहरूले जुन उठाउनु भएको थियो यो पूर्वाग्रह हो, बदला लिन खोज्या हो भन्ने कुरो त पुष्टि भएन। एक शब्द बोल्न पर्दैन रविले यो विषयमा हो। त्यस कारणले तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो। नागरिक अधिकारको हनन छ यो विषयमा, पत्रकारिताको मात्रै कुरो छैन। अहिले म बेलुका अहिले घर फर्किनुपर्छ, मलाई गाडी रोकेर चाहिँ च्यापा समातेर खल्तीमा लागु औषध हालिदिएर शङ्का लागि छानबिन गर्दा विरोध खतिवडाको खल्तीबाट फेला परेको भनेर लगेर हालिदियो भने अनुसन्धान गर्न नपाउने, लागु औषध बोकेर हिँड्नेलाई चाहिँ छानबिन गर्न नपाउने, निर्दोष भए छुटिहाल्छ नि भन्ने एक। अर्को कुरो तपाईँलाई म के भनिदिन्छु भने यो विषयमा गृहमन्त्री र सत्तारूढ ठुलो पार्टी एमाले र प्रधानमन्त्री पनि यसबाट जानकार थिए, सुसूचित थिए भन्ने कुरो केपी ओली र प्रधानमन्त्री आफैले बोले। फेरि मैले बोले होइन यो। सिरोयालाई समातेको भोलिपल्ट प्रधानमन्त्रीले खोइ कहाँ कुन ठाउँमा, तपाईँलाई कति याद छ, दर्शकले सुनेका होलान्, के हो पखुन, के हो तपाईँको कुरो चाहिँ भनेर पखुन, के हो तपाईँको कुरो चाहिँ यसरी चाहिँ समात्यो बिना कारण यताउता भन्दा यो धेरै हल्ला गरिरहनु पर्दैन, एक दुई दिनमा छुट्छन्, एक दुई दिनमा छुट्छन्।
मैले नै लिएको हो, उहाँसँगको कुराकानीको कुरा गर्दाखेरि मलाई थाहा छ।
ए जाली कृत्य नागरिकता ल्याए मान्छे एक दुई दिनमा छुट्छ भनेर अदालतले बोल्ने कुरो के गरी बोले उनले भन्दा उनी रविको दबाबमा बाध्य भएर त्यो समात्ने कुरामा हिँड्न परेको रहेछ भन्ने कुरो उनी आफैले एक दुई दिनमा छुट्छ भने त्यसैबाट बुझिएन कुरो। समातेकै एक दिन दुई दिन भयो भने हिरासतमा राख्छु, म सन्तुष्ट हुन्छु प्रधानमन्त्रीज्यू भनेर रविले भनेको छ, त्यसमै प्रधानमन्त्री लतारिएर हिँडेर छन् भन्ने कुरो एक। अनि केपी ओलीले त्यस्तै पूर्वतिर कतातिरको कार्यक्रममा त्यो झिलिमिली त्यो टेन्ट सेन्ट पनि थियो, यो पत्रकार स्वतन्त्रता हनन गरेकै होइन, बेकारको हल्ला छ, कृत्य नागरिकतामा समातेको हो। कृत्य नागरिकतामा समातेको भनेको पत्रकारिता हनन, स्वतन्त्रता हनन गरेको होइन, उसलाई कृत्य नागरिकतामा समातेको हो। राष्ट्रव्यापी रोइलो गर्न जरुरी छैन, दुई तिन दिनमा छुट्छन्। राष्ट्रव्यापी रोइलो गर्न जरुरी छैन, दुई दिनमा छुट्छन् भने उनलाई पनि थाहा छ दुई दिनमा छुट्छन् भन्ने कुरो। किन भन्दा नक्कली ढङ्गबाट चाहिँ कसैका बदला लिनको हिसाबले समातिया थियो। अर्को एक, त्यत्तिको एमालेको नेताले कृत्य नागरिकतामा समात्या भए अहिले 9 दिनपछि त केही पनि प्रमाण पुग्दैन, मुद्दा चलाउन मिल्दैन भनेर छोडेपछि त्यसै गरी एउटा म माइकबाट बोलिदिउँ न केपी ओली कमरेड प्लिज, मैले अस्ति बोल्दा गल्ती गरेको छु भनेर बोल्यौ त। त्यस कारणले नेता पनि विभिन्न खालका हुन्छन्, एउटा बेइमान नेता हुन्छन्, एउटा थुइक्क नेता हुन्छन्।
तर बाहिर चर्चा भयो नि त, सञ्चार उद्यमी भनेको चाहिँ पत्रकार होइन, उहाँलाई गिरफ्तार गर्न मिल्छ भन्नेहरू पनि छन् नागरिक समाजका मान्छेहरू।
के तपाईँलाई पनि मलाई पनि मिल्छ भने हे तपाईँ केपी ओलीलाई पनि मिल्छ, प्रचण्डलाई पनि मिल्छ।
तपाईँले हेर्नु भएन, सोसल मिडियामा धेरैले प्रतिक्रिया दिए नि त।
फेरि तपाईँ कहाँ नजानुहोस् भने नि यो त्यो बेनामी प्रतिक्रिया के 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 प्रतिक्रिया म जाँदै जान्न, मुद्दामा जान्छु म। नेपालको कानुनले तपाईँलाई पनि मिल्छ, मलाई पनि मिल्छ, प्रचण्डलाई पनि मिल्छ, केपीलाई पनि मिल्छ, शेरबहादुरलाई पनि मिल्छ, कुनै पनि मिडिया हाउसलाई पनि मिल्छ, पत्रकारलाई पनि मिल्छ, जसलाई पनि मिल्छ। यो त लाटाले नै बुझ्ने कुरो हो नि, यो दुनियाँलाई बेवकुफ बनाउने।
तर गृहमन्त्रीले भन्नुभयो अदालतले समातेको हो, अदालतको निर्णय अनुसार प्रहरीले गिरफ्तार गर्यो, अदालतको निर्णय हो, अदालतको आदेशमा हामी
कसले भने, कसले भने? अनि अदालतमा गिरफ्तार गरी पाऊँ भनेर चाहिँ को गा? अदालत आफै हतनपत ऋषि धमलालाई समातौँ भनेर आएको हो? अदालतलाई ऋषि कैलाश सिरुवालाई समातौँ भनेर को गएको? जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषा गएको। जिल्ला प्रहरी कार्यालय कसको मातहतमा छ? जानुहोस्, कागजपत्र हेर्नुहोस्। गृहमन्त्रीको बुद्धि छैन भने अलिकति पढ्ने लेख्ने गर्नुहोस्। जिल्ला प्रहरी कार्यालय जिल्ला अदालतमा कैलाश सिरुवाको नागरिकतामा केही बेमानी देखियो, उहाँलाई हिरासत गर्न अनुमति पाऊँ भनेर प्रहरी गयो। प्रहरी गएपछि जिल्ला अदालतले अनुसन्धान गर्नलाई अगाडि बढ भनेर भन्यो। अदालतले हिरासतमा लिए अनुसन्धान गरौँ भनेर भने होइन। यस्तो नाजायज कुतर्क बेइमान जनतालाई झुक्क्याउने फन्डा गर्ने, जुन फन्डाबाट राजनीति गरेर यहाँसम्म आइपुग्यो, कुनै पनि बेला पानीको फोका जस्तो फुट्छ यस्ता कुराहरू। जुनसुकै नेताको बेइमानी र भण्डाफोर फुट्छ। 9 दिनमा फुटेन अहिले, 9 दिनमा फुटेन। प्रचण्ड आफै बोल्छन् किन हल्ला गरेर यो 2 दिनमा छुट्छ भन्छ, किन समाते 2 दिनमा छुट्ने भए? केपी ओली यो राष्ट्रव्यापी रोनाधन गर्न पर्दैन, 2 दिनमा छुट्छ भन्छन्।
छुट्छ भन्ने थाहा रहेछ नि त, समाते किन? तिमीलाई त्यसै गरी समात्यो भने के गर्छौ?
तर कतिपयको प्रतिक्रिया तपाईँले कसरी पढ्नुभयो? किन विरोध गरेको कैलाश सिरुवाको गिरफ्तारलाई लिएर, पक्राउलाई लिएर, उहाँलाई पक्राउन नमिल्ने, उहाँलाई कारवाही गर्न नमिल्ने?
त्योसँग मतलब कति मान्छेले त्यो कुरै बुझेन भने ऋषि त्यो फेरि मिल्ने त गरे त पुरै ऋषिजी मुद्दालाई डाइभर्ट नगरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले त स्पष्ट रूपमा भने त, पार्टीले वक्तव्य जारी गर्यो त।
मिल्ने किन नमिल्ने? हामीले के भन्यौँ, नाजायज ढङ्गले समात्यो, पूर्वाग्रहले समात्यो, प्रमाण बिना समात्यो, अनुसन्धान बिना समात्यो भने नि हामीले 9 दिनपछि त हात उठाएर गुवा गरेर यही प्रमाणको आधारमा मुद्दा चल्न मिल्दैन, सम्बन्धित नागरिकता दिने अधिकारीले मैले दिएको हो भनिसके, त्यस कारणले यो मुद्दा अहिले चल्न नसक्ने हुनाले फाइल बन्द गरिएको छ भनेर भने त तपाईँले हामीले भनेको कुरो नै देखियो त। अब यस बापतमा यो गर्ने मान्छे मन्त्रीको नेताले प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री हो कि यो मन्त्रीलाई हटाउनु पर्यो? हटाउन नसक्ने हो भने लाचार छाया भएर भन्नु पर्यो। यो गठबन्धनको ठुलो पार्टी पनि, प्रधानमन्त्री पनि, र यसले आउने सम्भावित क्षति बेहोर्न तयार हुनु पर्यो। यदि इमान छ भने हामीले गल्ती गऱ्यौँ, हामीले क्षमा माग्नुपर्छ। एउटा नागरिकमाथि मिडिया हाउस पनि छोडिदिनु हुन, एउटा नागरिक सार्वभौम नागरिकलाई बिना अनुसन्धान बिना कारण हामीले पक्राउ गऱ्यौँ,
होइन, कान्तिपुर मिडिया पब्लिकेसनको छ नि अध्यक्ष हो नि त कैलाश सिरुवा भने त।
छोड्नु न। तपाईँ पनि रिपोर्टर्स क्लबको हो, म मेरो घरको होला। राज्यले त बिना अनुसन्धान बिना प्रमाण प्रारम्भिक अनुसन्धान पनि नगरिकन जुन गिरफ्तार नगरिकन गर्न सकिन्थ्यो, नागरिकता दिने अधिकारी नेपाल सरकारको कर्मचारी उसलाई बोलाएर तिमीले दिएको हो भनेर सोधे भए मुद्दै चल्दैन थियो। तर उनीहरूले त्यो गर्न चाहेनन्। समात्नु अगाडि नागरिकताको ल्याप्चेमा त्यो फाइलमा सबैमा ल्याप्चे छ, त्यो ल्याप्चे जाँच गरे भए हुन्थ्यो, त्यो पनि चाहेनन्। उनीहरूको चाहना के थियो भन्दा गिरफ्तार गर्ने र एकछिन र के
तर गृहमन्त्रीको असन्तुष्टि छ नि त। तपाईँले समाचार लेखेर उहाँलाई खुइल्याउनु भयो,
लेख्छ त समाचार लेख्ने काम चाहिँ तपाईँको काम के? दिनदिनै इन्टरभ्यू हेर्छु त म तपाईँको। तपाईँ समाजमा भएको विकृतिको त तपाईँ त खुइल्याउनुहुन्छ, मबाट गल्ती भयो भने मलाई नै सातो खाने गरी गाली गर्नुहुन्छ, अरूलाई नै गरिरहेको देखिरहेको छु। अघि पनि मलाई बोलाउनु अगाडि समाजमा के विकृति छ भनेर बोलिरहनु भएको थियो त। कैलाश सिरुवालाई समात्दा पनि तपाईँ त सामुन्ने आएर चाहिँ बोलिरहनु भएको थियो। भने सबैलाई समाजमा एक एकवटा ड्युटी दिएको छ। राज्य सञ्चालन गर्नेका ड्युटी के, अधिकार के, दायरा कति। राज्य नै एउटा नागरिकको विरुद्धमा दुश्मन भएर लाग्यो भने त्यो देश चल्दै चल्दैन। राज्य नै तपाईँसँग त पावर छैन, मलाई समात्न सक्नुहुन्न, तर पावर भएको मान्छे
तर गृहमन्त्रीले तपाईँलाई तुरुन्त समात्न सक्नुहुन्छ, पक्राउन सक्नुहुन्छ।
सक्छ, त्यो नाजायज हो नि त। त्यही त सक्छ भन्दै नाजायज हो नि त। म त अहिले खल्तीमा खुकुरी छ, तपाईँको गर्दनमा हानिदिन सक्छु भन्दैमा हाल्यो भने के हुन्छ? हान्न सक्ने पनि सत्य हो, हान्न हुन्छ कि हुँदैन? हान्न हुन्छ। कति बेला रिभल्भर लिने स्वतन्त्रता छ, बन्दुक पड्काउँदै हिँड्न हुन्छ कि हुँदैन? त्यसकारण कुनै पनि चिजको नेपालको संविधानले, नेपालको कानुनले आफ्नो क्षेत्र हद तोकिदिएको छ। मिडियाको काम सरकारको कमी कमजोरीको भण्डाफोर गर्ने, उसको ड्युटी नै त्यही हो। जिन्दाबाद जिन्दाबाद भनेर लेख्ने हो भने मिडिया किन चाहियो?
तर धेरैले समाचार बनाए दोहोरो नागरिकता भने कैलाश सिरुवाको दोहोरो नागरिकता रहन्छ।
रहन्छ, उनीहरूले माफी मागेर छोडिसक्यो भने लिखित दिए जस्तो माग्नु न, एक दिन माग्नुहोस्। मुद्दा चल्ने स्थिति नदेखेको, दोहोरो नागरिकता नदेखेको, एउटै नम्बर दुईजनालाई दिएको, त्यो प्रशासनिक गल्ती भएको हुनाले स्वयं प्रशासनले सुधार्न पर्ने कुरो देखिएको, नागरिकता दिने अधिकारीले आफूले दिएको र अक्षर आफ्नो भएको स्वीकार गरेको हुनाले यो मुद्दा चल्न स्थापित हुन नसक्ने हुनाले अहिलेलाई बन्द गरिएको छ भनेर कागजै दिएको छ त।
तर तपाईँको छोरी श्रृङ्खला खतिवडाले चाहिँ किन गृहमन्त्रीको विरोध गरेको, किन गृहमन्त्रीको राजीनामा आएको, किन गृहमन्त्री मुर्दाबाद भनेको?
मैले पनि गरेको छु। तपाईँ फेरि छोरीमा पुग्नुभयो, तपाईँले किन गरे? यत्रो पत्रकार महासङ्घले किन गरे? एसियन पत्रकार महासङ्घले किन गरे? अमेरिकी एम्बेसीले किन गरे? अर्कोले किन गरे? अर्कोले हरेक पार्टीका पत्रकार कोही विङ्सले किन विरोध गरे? हरेक बुद्धिजीवीले किन गरेको? कहाँ मेरो छोरीमा गएको भने
तर चर्चा भयो नि त सोसियल मिडियामा, श्रृङ्खला खतिवडाले गृहमन्त्री मुर्दाबाद भन्नुभयो, कैलाश सिरुवालाई लिएर जाने बित्तिकै गिरफ्तार गर्ने बित्तिकै
म तपाईँले गरे पनि है, तपाईँ बडो गजब हुन्छ। मैले त श्रृङ्खलाको भन्दा तपाईँको बढी चर्चा पाएँ। तपाईँले किन विरोध गरे? चिन्नु जान्नु नाता पर्ने न को पर्ने, ऊ त कमसेकम नाता पर्ने हुनाले आफ्नो नाता गरी होला एउटा, तर तपाईँले किन गरे?
ससुरा हो नि त श्रृङ्खला खतिवडा त कैलाश सिरुवा।
तपाईँले त न्यायको लागि गरे, उसले पनि न्यायको लागि गरी होला। यो कुनै मुद्दा भएन नि यो त। अनि श्रृङ्खलाले नारा लगाएको थियो, तपाईँले किन नारा लगायो भनेर मलाई सोध्नुहोस् फेरि।
तपाईँले नारा लाउनु भएन, तपाईँ त सँगै हुनुहुन्थ्यो।
अनि मलाई सोध्नुहोस् भने, अनि मैले लगाएपछि तपाईँको बुवाले किन नलगायो भनेर सोध्नुहोस्। यस्तो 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 ढङ्गले जानुहुन्न। मुद्दामा बहस गऱ्यो भने हामी विषयमा पुग्छौँ। नागरिकता र प्रेस स्वतन्त्रतामाथि नियोजित ढङ्गले आक्रमण गरेको हो, त्यसमा रवि लामिछाने मात्र दोषी छैनन्, केपी ओली र प्रचण्ड पनि दोषी छन् भन्ने कुरो मैले उनीहरूले बोलेकै शब्दबाट भने। समातेकै दिन र भोलिपल्ट उनीहरू 2 दिनपछि छुट्छ भन्छन् भने उनीहरूलाई थाहा थियो यो टिक्न सक्ने केस होइन भन्ने कुरो हो। त्यस्तो गरी राज्य सञ्चालन गरेपछि र एउटा रवि लामिछानेको दुर्नियत कुनियत भ्रष्टाचारलाई छोप्नको लागि प्रचण्ड र केपी ओली पनि अङ्कगणित, सरकारको अङ्कगणितको लागि घिसारिएर हिँड्छन् भने यस्ता मान्छेले राष्ट्रको हित गर्छन् भनेर पत्याउन सकिन्छ?
सरकार बचाउनु छ नि त प्रचण्डलाई।
त्यही त भने हो, सरकार बचाउनको लागि नालीमा पनि सुत्न तयार, जे पनि गर्न तयार भनेपछि अनि नागरिक र देशको हित कसरी हुन्छ? सरकार टिक्नको लागि भोलि लम्पसार पर्छन् विदेशीसँग, सरकार टिकाउनलाई चाहिँ नि किनबेच गर्छन्, सरकार टिकाउनलाई अस्मिता बेच्छन्, सरकार टिकाउनलाई यस्ता झुटा मुद्दा लगाउँछन्, कति दिन टिक्ने? जहाँ जहाँ विश्वभरि मैले हेरेको छु मिडियामाथि आक्रमण भएपछि, जहाँ जहाँ मिडियामाथि आक्रमण भएको छ नियोजित ढङ्गबाट, नियन्त्रण गर्ने ढङ्गबाट, ज्ञानेन्द्रले नियन्त्रण गर्ने ढङ्गबाट गरे हो, 36, 46, 66 जो जुनसुकैमा गरे हो, इन्डियामा पनि इमर्जेन्सीमा इन्दिरा गान्धीले गरे हो, विश्वभरिका अन्य ठाउँमा पनि गरे हो। त्यसकारण यी चिजहरू हुन्छन्। कहिलेकाहीँ तपाईँले भन्न नचाहेका कुरा पनि आफसे आफ खुल्छ। हेर्नुहोस्, अघि मैले प्रचण्ड र केपीको आफसे आफ खुलेको कुरो गरेँ, हेर्दा त ठुलो कुरो गरे उनीहरूले, जनतालाई लोकप्रिय हुने एक दुई दिनमा छुट्टिहाल्नुहुन्छ नि भने, एक दुई दिनमा छुट्टी के थाहा पाए उनीहरूले भन्दा मुद्दामा दम छैन भन्ने कुरो थाहा पाए। रविको हटमा हामी चुप लाग्नु पर्यो हो बाध्यता भन्ने उनीहरूलाई थाहा थियो। वाटर गेट काण्डमा निक्सनलाई इन्टरभ्यू ल्याएको थियो, तपाईँलाई यो काण्ड थाहा छ भन्दा निक्सनले मलाई थाहा छैन भनेर ठुलो स्वरले बोलेको थिए। अरू नर्मल, त्यहाँ चाहिँ ठुलो स्वर गरेका थिए। त्यस्तै गरी अहिले प्रचण्ड र केपीको पनि ठुलो स्वर रविको उसमा लतारिनु परेको देखिहाल्नु भने अभिव्यक्ति देखिहाल्नुभयो, 9 दिनपछिको स्थिति देखिहाल्नुभयो। कागज हेर्नुहोस्,
विरोधजी, अब जहाँ जाँदै तपाईँ गाँजा खेतीको पक्षधर नेता, हाम्रो देशमा गाँजा खेती किन चाहियो भन्नुहोस् त? अहिले बजेटमै स्पष्ट रूपमा गाँजालाई अब अगाडि बढाउने भनेर निर्णय गरेर आयो।
यसो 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 सजिलोसँग बुझ्नुहोस्, सजिलोसँग बुझ्नुहोस्। अब मलाई ठ्याक्कै ठ्याक्कै ठाउँको देश नाम छैन। अफ्रिकामा सायद हिरा हो कि यस्तै सुन के के पाइन्छ, अरब मुलुकमा तेल पाइन्छ, मलेसियाकी काठ व्यापकता उत्पादन हुन्छ। अहिले नेपालमा पनि मलेसियाका काठ आएर धेरै कामहरू मैले फर्निचर उद्योग चलाइदिएको छु। अर्थात् विश्वभरि आफ्नो देशसँग जे सम्पत्ति छ त्यसलाई नै मान्छेले आफ्नो सम्पत्ति बनाएका छन्। आजभन्दा 50-100 वर्ष अगाडि अरब यस्तो धनी थिएन। जब तेल सुरु भयो त्यसपछि अरब अहिले विश्वकै धनी मुलुकहरूमा अरबका देशहरू पुगिरहेछन्। त्यसकारण हामी कहाँ पनि गाँजा छ। गाँजा अवैध विश्वले इन्कार गरेको चिज भए हामीले गर्न हुँदैन थियो। विश्वभरि अमेरिका, युरोपदेखि जर्मनीदेखि सबैले गाँजालाई आफ्नो आम्दानीको स्रोत बनाएका छन् भने हामी कहाँ पनि हामीले गाँजालाई चाहिँ त्यसो आम्दानीको स्रोत किन नबनाउने? कफी बनाउने, चक्लेट बनाउने, औषधिजन्य चिज उत्पादन गर्ने। गाँजाले कृषि बालीलाई मलिलो बनाउँछ। वैदेशिक रोजगारीमा गएका मान्छे यहीँ नै 10-20 लाख रुपियाँ चाहिँ आफ्नो एक दुई रोपनी जग्गाबाट कमाउन सक्छन्। गर्न पर्ने कुरो चाहिँ नगर्ने, नगर्न पर्ने कुरो चाहिँ गर्ने। गर्न पर्ने
त्यसो ठ्याक्कै गाँजा खेती नेपालमा सम्भव छ? अब
सम्भव छ त मैले उठाएको कुरो अरूले नै उठाए साथीहरूले। त्यो अघिल्लो वर्षको बजेटमा यसको चाहिँ नि पक्ष र राम्रो नराम्रो पक्ष र कसरी अगाडि जान सकिन्छ भनेर बजेट भाषणमा अघिल्लो वर्ष प्रकाश शरण महतले बजेटमा प्रवेश गराएका थिए।
बसमा आइसक्यो अहिले गाँजा खेती।
अहिले वर्षमान पुनले त्यो अनुसन्धान गर्ने नभनिकन औषधिजन्य र अन्य प्रयोगको लागि यसलाई चाहिँ नि अगाडि खेतीलाई अगाडि बढाउने भनेर अलिकति अलिकति त्योभन्दा एक स्टेप अगाडि गएर बजेट भाषण आएको छ। यसको लागि म धन्यवाद दिन्छु।
अर्थमन्त्री वर्षमान पुनलाई धन्यवाद।
वर्षमा धन्यवाद।
तपाईँ अर्थमन्त्रीको पक्षमा
फेरि त्यो पक्ष विपक्षमा नजाउँ न, राम्रो कुरा गरे अब पक्षमा, रवि लामिछानेले नराम्रो गरे विपक्षमा, अब फेरि राम्रो गऱ्यो भने फेरि पक्षमा बोलिदिन्छु म। पहिलोचोटि गृहमन्त्री हुँदा पहिलो कुर्सीमा गएर बसेपछि उहाँले गरेर निर्णय तपाईँलाई याद छ? निर्मला हत्याकाण्डको पहिलो म त्यो पत्ता लगाएर छोड्छु भनेर गृहमन्त्री भएर बसेको पहिलो सिग्नेचर, त्योभन्दा पछाडि यत्रो अवधि भयो, कहिले काहीँ कतै यसको चर्चा गरेर सुन्नु भएको छ? स्टन्ट, फ्रड, झुक्क्याउने, विषयलाई डाइभर्ट गरिदिने, विषयलाई डाइभर्ट गर्ने। मलाई 2 करोड भ्रष्टाचारको भयो लाग्यो, सहकारीको 2 करोड भन्यो भने यहाँ देशमा 2 अरब 20 अरब खाने, 10 अरब खाने यी सबै दुनियाँ नेताहरू छन्, त्यो अरब अरब खोज्न छोडेर मेरो 2 करोडको कुरा गर्ने भने त्यो भनेको डाइभर्ट। म 2 करोड खाएको नखाएको नभन्ने, खोइ 10 अरब खाएको गरे, पहिला त्यसलाई गर्न भन्ने। एउटा श्रीमती, दुईवटा श्रीमती के के कहिले भन्यो भने मैले ल्याएँ त ल्याएँ, तिनीहरूलाई के चासो भने यस्ता विषयलाई डाइभर्ट गर्ने। अनि जस्तो समात्यो कैलाश सिरुवालाई, के नागरिकलाई समात्न पाइँदैन? नेपालको कानुन चाहिँ धनीलाई लाग्दैन, मिडियालाई लाग्दैन, पाइँदैन? पाइन्छ। अनि अहिले उनलाई समात्न पाइन्छ कि पाइँदैन? उनीसँग त त्यत्रा प्रमाण छन्, सिरुवाईको भन्दा बढी प्रमाण त उनको सबै आएको छ त मिडियामा। पैसा जम्मा भएको आएको छ, झिकेको आएको छ, वार्षिक अडिटमा आएको छ, उनले नै सही गरेका छन् 22 करोड हामीलाई ऋण छ भनेर। त्यो पैसा कहाँबाट आयो? त्यसको जिम्मेवार हुनु पर्दैन? त्यसकारण अनि बाहिर नागरिकलाई भड्काउन के गर्ने? कानुन सबैलाई समान हुन्छ, ठुलोलाई नलाग्ने सानोलाई लाग्ने हुन्छ, निर्दोष भए अदालतबाट छुट्छन्, सिद्धो। अहिले बाटो हिँड्दा मलाई समातेर नै हालिदियो भयो, अनुसन्धान गर्न राखेको निर्दोष भए अदालत
होइन। अहिले त मापसे गर्नेहरूलाई त समात्ने, अब सडकमा
त्यो बेकारको यो स्टन्ट भने यो कुन नेपालको कानुनले चाहिँ एउटा सार्वभौम सत्ता नागरिकलाई एउटा गृहमन्त्रीको लहरमा
उनीहरूलाई स्वयंसेवक बनाउने सडकमा
कानुन बनाउनु पऱ्यो नि त। नेपालमा कानुन बनाएर यसरी मापसे लगायतका लेन उल्लङ्घन गर्नेलाई सडक लेनमा 2 घन्टा 3 घन्टा चाहिँ नि ट्राफिक नियम को विषयमा उभ्याएर काम गराइनेछ भनेर लेख्ने अनि गर्ने, कुनै समस्या भएन नि। ए उनलाई मन लाग्यो अब रातभरि ड्युटी दिने भन्ने पनि भयो। अब अर्को निर्णय काठमाडौँ उपत्यका बाहिर हट्ने भनेर निर्णय गर्दै भयो। त्यसैले राज्य भनेको कानुन अनुसार चल्नुपर्छ। जहाँ कानुन उल्लङ्घन हुन थाल्छ त्यहाँ अराजकता, तानाशाही, अधिनायकवाद जन्मिन्छ। त्यसले नागरिकको स्वतन्त्रता, नागरिकको हक, नागरिकको सार्वभौम अधिकारलाई सङ्कुचन पार्छ, साँगुरो बनाउँछ र अन्ततोगत त्यसले देशलाई डुबाउँछ। त्यसले यस्तालाई हामीले खेलबाड रमाइलोको रूपबाट बुझ्नु हुँदैन।
Thank you so much विरोध खतिवडाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.